धन्यवाद कार्यक्रम आयोजकका सम्पूर्ण युनिटलाई। म के भन्न चाहन्छु भने आज नेपाल एउटा लोकतान्त्रिक देश भएको छ, मुलुक आज लोकतन्त्रतर्फ गएको छ र नेपालको राजनीति इतिहासमा लोकतन्त्र ल्याउनमा र लोकतन्त्र नेपालको राजनीतिक इतिहासमा लोकतन्त्र ल्याएको भन्ने एकमात्र व्यक्ति त्यस्तो हुनुहुन्छ जो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट अमर पुरुष डाक्टर गोपाल गुरुङ उहाँ हो। र उहाँको दर्शनबाट नै आज लोकतन्त्र आयो। लोकतन्त्रभित्र नै आज तपाईँ हाम्रो स्थानीय सरकारको एउटा निर्माण पनि भएको छ। आज मुलुक लोकतान्त्रिक पद्धतिमा जाँदै गर्दा स्थानीय जुन सरकार छ, स्थानीय सरकारले विगतका दिनहरूमा एउटा स्थानीय सरकारको नेतृत्व के कस्तो गरे त्यो त जनताले पनि प्रत्यक्ष देखेका नै छन्। तर यसमा अझै सुसज्जित गराएर लानुपर्ने कुराहरू चाहिँ के हो त भन्दा स्थानीय सरकारले स्थानीय तह ग्रास लेभलका जनताहरूलाई पनि कुनै एउटा त्यहाँनिर पार्सियालिटीको ढङ्गबाट नभइकन बायस नगरिकन चाहिँ लानुपर्ने थियो। तर आज यो सूर्योदय नगरपालिकाभित्र नै त्यो खासै देखिएको छैन। जसरी समेटेर जानुपर्ने थियो, समेटेर लानुपर्ने थियो। र अबको स्थानीय सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि भोलिको दिनमा जो पनि आउन सक्छ जनप्रतिनिधि, ऊ निर्वाचित भएर जनप्रतिनिधि सबै क्षेत्रमा ऊ विज्ञ हुन सक्दैन, विज्ञ बन्न नसक्ला। तर के हो त भन्दाखेरि जनप्रतिनिधिले गएर सम्बन्धित क्षेत्रको विज्ञहरूसँग सरसल्लाह लिएर, सुझाव लिएर आफ्नो कार्यान्वयन चाहिँ त्यो पछाडि चाहिँ जनता सामु लानु पर्थ्यो। त्यो गरेको देखिँदैन, सायद कम भएर पनि होला। र अबको दिनहरूमा चाहिँ के हुनु पर्यो भन्दाखेरि हरेक यो स्थानीय सरकारभित्र रहेका हरेक किसान वर्ग, विद्यार्थी वर्ग, युवा वर्ग, वृद्ध वृद्धा वर्गहरूदेखि लगाएर अन्धा अपाङ्ग क्षेत्र अनि त्यसै गरेर पर्यटन क्षेत्र, कृषिको क्षेत्रमा, व्यापार व्यवसायमा, सबै क्षेत्रमा चाहिँ निकै राम्रोसँगले विज्ञ, अझ त्यसमा पनि विज्ञहरू कस्तो भन्दाखेरि म चाहिँ युवा वर्गमा बढी सम्भावना देख्छु। युवा वर्गलाई चाहिँ बढी समेटेर लानुपर्छ, जो अग्रजका अनुभवहरू लिएर युवाको नयाँ एउटा ट्याक्टिकल कुराहरूलाई समेटेर लान सके पक्का पनि स्थानीय सरकारको नेतृत्व अझै मजबुत भएर प्रष्टसँगको देखिन्छ भन्ने मेरो भनाइ पनि हो। अनि अबको दिनहरूमा जुन चुनाव पनि आउँदैछ, चुनाव आउँदाखेरि जुन अगाडि पनि कुरा आइसकेको छ, कुनै पनि राजनैतिक दलले चाहे एबिसिडी डजन्ट म्याटर, उनीहरूले पनि स्थानीय सरकारको निम्ति भोलिको दिनमा त्यो सरकार एउटा मजबुत बनाउनको निम्ति जनप्रतिनिधिहरू ब्याकग्राउन्डबाट चाहिँ ऊ के हो त भन्दाखेरि राम्रो छवि, राम्रो नेतृत्व लिन सक्ने र दिन सक्ने भोलिको दिनमा त्यो चाहिँ अबको स्थानीय सरकारमा आउनुपर्छ। र जनताले पनि त्यस्ता जनप्रतिनिधिहरू चाहिँ चुनेर अबको दिनहरूमा चाहिँ त्यो नेतृत्वमा लानुपर्छ, त्यो मत दिएर भन्ने मेरो भनाइ पनि हो। र भोलिको दिनमा आउने स्थानीय सरकारले अबको सबै सम्पूर्ण सरकारको नेतृत्वमा रहेका अहिले त स्थानीय सरकारमा त सबै कुरोहरू अब यहाँ नै सम्पूर्ण कार्यान्वयन हुने भएको अवस्था छ। यसमा के होस् भन्दाखेरि जनतालाई लोकल गभर्मेन्ट भनिन्छ, local government govern by the people, for the people, of the people भन्ने जुन एउटा भनाइ छ, यो भनाइ जतिको सान्दर्भिक भनाइ सायदै विश्वमा कम नै होला। र यो जनताको सरकार, जनताको निम्ति जनताद्वारा त्यो एउटा सुसज्जित र निष्पक्ष ढङ्गबाट जनताको निम्ति चाहिँ अबको दिनहरूमा आउनुपर्छ। र जुन बायोसेसका कुराहरू छ, आज स्थानीय सरकारले कहाँ के गरे त्यो कुरोहरू सम्पूर्ण यो सूर्योदय नगरपालिकाभित्रको 14वटा वडाइभित्र त्यो कुरोहरू मलाई जहाँसम्म लाग्छ सूचनाको हकमा पनि त्यो कुरोहरू प्रवाह निष्पक्ष रूपमा भएको छ जस्तो म देख्दिनँ। भएको छ भने कुन तहले कुन चाहिँ निकायले कहाँसम्म गर्यो त्यो कुरो पनि भोलिको दिनमा लेखाजोखा हुने नै छ। त्यो लेखाजोखाको गर्ने दिन भविष्यमा जनताले गर्ने दिनहरू बाँकी नै छ भन्ने कुरो पनि म राख्न चाहन्छु। र अब यो जुन नेहारीका समाजले आठौँ श्रृङ्खला अन्तर्गत जुन एउटा समृद्धिका लागि संवाद भन्ने विषयमा स्थानीय सरकारको नेतृत्व कस्तो होस् भन्ने कुरोमा म यही नै भन्न चाहन्छु कि एउटा जनताको निम्ति ग्रासरुटमा रहेका, चाहे ऊ उत्पीडित किन नहोस्, चाहे गरिबी किन नहोस्, चाहे शिक्षित किन नहोस्, चाहे अन्धा अपाङ्ग किन नहोस्, उनीहरूको निम्ति पनि स्थानीय सरकार चाहिँ वास्तवमा एउटा गार्जियनसिपको भूमिका लिएर भोलिको दिनमा आउन सक्ने सरकार बन्नुपर्छ भन्ने भनाइसँगै मेरो केही कुराहरूलाई म यही नै अन्त्य गर्न चाहन्छु।